हेलो साथीहरू, यहाँ सम्पूर्णमा नमस्कार। अस्ति शनिबार चाहिँ हाम्रो कार्यक्रम थियो। हामीले चाहिँ यो गुम्बाको संरक्षण र गुम्बा जीर्ण अवस्थामा रहेको गुम्बालाई अब कसरी उठाउने भन्ने विषयमा चाहिँ कसले रेखदेख गर्ने भन्ने विषयमा चाहिँ हामीले एउटा चासो देखाएर हामी बेलचौतारा गुम्बा टोल विकास संस्थाको समितिहरू सबजना मिलेर, टोलै मिलेर चाहिँ सबैजनालाई चाहिँ हामीले एउटा पत्र काटेका थियौँ। वडा अध्यक्ष, समाजसेवी, जनप्रतिनिधिहरू र यो गुम्बाको सञ्चालक समितिहरूलाई पनि हामीले सबैलाई चिठी काटेका थियौँ, पत्र। र यो अबको दिनमा चाहिँ हाम्रो यो गुम्बा चाहिँ एकदम मर्दै गएको र धराप अवस्थामा पुगिसकेको कारणले हामी गुम्बा टोलवासी चाहिँ एकदमै चिन्तित भएर अब यसको जगेर्ना गर्नुपर्छ भनेर लागि परेर हामी सबैजनाले चाहिँ उहाँहरूलाई आमन्त्रण गरेका थियौँ र सबैजना आउनुभयो। अब चाहिँ हामीले यो गुम्बालाई एउटा नयाँ दिशा र एउटा आशाको किरण चाहिँ जागेको छ। अब चाहिँ हामीलाई एउटा अभिभावक पनि हुनुहुन्छ जस्तो लाग्न थाल्यो, आशा जाग्यो र उहाँहरू सबैजना आइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। र यो मर्न लागेको गुम्बालाई हामीले फेरि जगाउनु पर्नेछ। यसमा चाहिँ हाम्रो सबैजनाले सहयोग गरिदिनु होला भनेर आशा नै राखेका छौँ। हाम्रो वडा अध्यक्षज्यूले यो विषयमा एकदमै राम्रो कुरा गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब भने यो गुम्बाले एउटा नयाँ दिशा पाउनेछ। धन्यवाद।